लासो फ्याफुल्ला, तामाङ आवाज हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामीले केही समय अगाडि सामरीका, हाम्रो नुवाकोट सामरीका दुवै मृगौला पीडित गणेश तामाङ भाइको रिपोर्टिङ यहाँको माझमा ल्याएका थियौँ र त्यही रिपोर्टिङ हेरेर हाम्रो काम र हामीले गरेको रिपोर्टिङबाट केही सहयोगी दाताहरूले, सहयोगी मनहरूले हामीलाई उहाँको दुवै मृगौला पीडित गणेश तामाङको उपचारको लागि हामीलाई केही सहयोग रकम प्राप्त भएको छ, रकम पठाउनु भएको छ। त्यही रकम हस्तान्तरण गर्नको लागि हामी आज भाइको निवाससम्म आइपुगिसकेका छौँ र हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले र हामीले यो भिडियो पछाडि पनि तपाईँहरूले हाम्रो भिडियोहरू सेयर गर्नुहोला, लाइक गर्नुहोला। अझै पनि गणेश तामाङ भाइको उपचारको लागि, थप उपचारको लागि यहाँहरूको हात, सहयोगी हातहरू अगाडि बढ्नेछ भन्ने हामी विश्वास गर्छौँ। र अहिले हामी थोरै कुराकानी जोड्न चाहन्छौँ दुवै मृगौला पीडित नुवाकोट सामरीका गणेश तामाङ भाइसँग। भाइ, कस्तो छ अहिले?
अहिले पहिलाभन्दा ठिकै छ भनौँ न।
नियमित डायलिसिस गर्दै हुनुहुन्छ?
हजुर, अहिले डायलिसिस गर्दै हुनुहुन्छ।
कस्तो भयो हाम्रो रिपोर्टिङ पछाडि केही सहयोगहरू प्राप्त भयो कि भएन?
सहयोगहरू चाहिँ विभिन्न देशहरूबाट आइरहेको छ भन्नु पर्यो। लगभग त्यस्तै 4-5 लाख आइपुग्यो।
अब यो मृगौला फेर्ने नै अवस्था छैन तपाईँको, यो डायलिसिसकै आधारमा अब जति हुन्छ त्यति हो कि कसैले मृगौला दिने कुरा आयो हाम्रो रिपोर्टिङ पश्चात?
अहिलेसम्म त त्यस्तो छैन। अब मृगौला चाहिँ खोज्दा पनि पाउँदैन भन्छ होइन। अब यस्तो अब अरूबाट लिँदा पनि त्यस्तो त कानुन पनि
कतै खोज्ने यताउता प्रयास गर्नुभयो?
त्यस्तो असम्भव भन्ने कुरो गर्नुभएको छ डाक्टरले पनि। तर यस्तोहरू चाहिँ अब त्यस्तो खोजेर हाले पनि चाहिँ कानुन लाग्छ भन्ने कुरो गर्नुभएको छ डाक्टरले।
परिवारबाट कसैले दिने कुरा छैन?
अब परिवारमा अब त्यस्तै हो, अब भाउजू र दाइ हुनुहुन्छ अनि म बहिनी, अब त्यति हुनुहुन्छ। अब उहाँ दाइको पनि अब मैले मृगौला लिएँ भने अब काम कसले गर्ने होइन। अब मैले पनि अब फेरि भनौँ न, मैले लिएर भोलि फेरि दाइ पनि कमजोरी हो भने काम गर्न सकिँदैन भनेर मैले चाहिँ नलिने भन्ने कुरो गरेको छु।
अब कस्तोहरू आइरहेछ जुन हामीले चाहिँ रिपोर्टिङमा तपाईँको अकाउन्ट नम्बर पनि हालिदिएका थियौँ, त्यसपछि तपाईँको आफ्नो कन्ट्याक्ट नम्बर पनि, सम्पर्क नम्बर पनि हालिदिएका थियौँ। कसैले फोन गरेर केही भन्नुभएको छ कि हामी सहयोग गर्न सक्छौँ, कहाँ भेट्ने, कसो भेट्ने भनेर, अब अथवा अकाउन्टमा केही रकम जम्मा भयो कि त्यतिकै व्यक्तिगत रूपमा मात्रै भेटेर अलिअलि सहयोग छ?
सहयोग छ। यो अस्ति, हिजो भर्खर होइन, यो हाम्रो नेपाल राष्ट्रिय घेदुङ तामाङ सङ्घले चाहिँ 80,000 उहाँहरूले उ गर्नुभएको, सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी आज नेपाल तामाङ कलाकार सङ्घ दोहा कतारबाट हाम्रो संयोजक हिरा वाइबा तामाङज्यूले चाहिँ केही रकम जम्मा गरेर पठाउनु भएको छ। जति पनि हाम्रो विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ तपाईँको थप उपचारको लागि केही सहयोग रकमहरू हामीलाई पठाइदिनु भएको छ। त्यही रकम हामी चाहिँ तपाईँलाई दिनको लागि आएका छौँ र त्यो रकम चाहिँ हाम्रो नेपाल तामाङ कलाकार सङ्घ दोहा कतारबाट हिरामान वाइबा तामाङज्यूको संयोजकत्वमा, हिरा वाइबाज्यूको संयोजकमा भएको हो र उहाँले चाहिँ हामीलाई, हिरा वाइबा तामाङले हामीलाई रु 51 रुपियाँ कतारी रियल दिनुभएको छ। उहाँ सामरीबाट हुनुहुन्छ। त्यसै गरी रमेश तामाङले पनि 51 कतारी रियल दिनुभएको छ सामरीबाटै। सन्तबहादुर तामाङले 51 कतारी रियल दिनुभएको छ सामरीबाटै भने हामीलाई। त्यसै गरी विशाल गोले तामाङले 51, त्यसै गरी सन्तबहादुर तामाङले 51, उहाँहरू सबै सामरीबाटै हुनुहुन्छ, नुवाकोट सामरीको। र अहिले चाहिँ उहाँहरू सबैजना दोहा कतारमा चाहिँ कार्यरत हुनुहुन्छ। त्यसै गरी सुखबहादुर वाइबा सुरेनजीले पनि हामीलाई रु 51 रुपियाँ कतारी रियल दिनुभएको छ। त्यसै गरी विवराम वाइबाज्यूले 101, चन्द्रबहादुर तामाङले 100 रुपियाँ, 100 कतारी रियल, सुनिता वाइबाले 101, रिता तामाङले चाहिँ हामीलाई 101, सुनिता तामाङले 101, रिता तामाङले 101, अनिता तामाङले 101, सुक्कु तामाङले हामीलाई 150 कतारी रियल दिनुभएको छ। त्यसै गरी दावा तामाङले हामीलाई 51 कतारी रियल दिनुभएको छ। उहाँहरू सबैजना चाहिँ नुवाकोट सामरीबाट हुनुहुन्छ। त्यसै गरी नेपाल तामाङ समाज कतारले हामीलाई कतारी रियल 303 रुपियाँ दिनुभएको छ भने सङ्गम ग्रुप दोहा कतारले हामीलाई 551 कतारी रियल, त्यसै गरी दाङसिङ युवा सेवा समाजले 506 कतारी रियल, त्यसै गरी हामीलाई सामरी युवा समाज दोहा बाटै हुनुहुन्छ उहाँहरू पनि, उहाँहरूले पनि हामीलाई 959 कतारी रियाल दिनुभएको छ। रेमिटेन्स कम्पनी ग्रुपबाट कतारबाटै हुनुहुन्छ, 400 कतारी रियाल दिनुभएको छ। त्यसै गरी सोमन तामाङले चाहिँ 101 कतारी रियाल दिनुभएको छ। उहाँहरूको संयुक्त सहयोग चाहिँ हामीले नेपाली रु 84,320 रुपियाँ सहयोग प्राप्त भएको छ। र यो सहयोग नगद चाहिँ हाम्रो दुवै मृगौला पीडित नुवाकोट सामरीका गणेश तामाङ भाइ हाल दुवै मृगौला पीडित भएर उहाँको आफ्नो घरको आर्थिक स्थिति कमजोर भएर थप उपचारको लागि निकै कठिनाई अवस्था बेहोरिरहनु भएको छ। भर्खरै 26 वर्षको मात्रै हुनुभएको छ गणेश भाइ। र हाम्रो यो नेपाल तामाङ कलाकार सङ्घ दोहा कतारबाट हिरा वाइबा तामाङज्यूले उहाँको संयोजकत्वमा हामीलाई प्राप्त भएको यो सहयोग नेपाली रुपैयाँ रु 84,320 चाहिँ हाम्रो मेन्दोमाया कलाकार सङ्घका महासचिव, त्यसै गरी मेन्दोमाया कलाकार राजकिङ वाइबाज्यूलाई हाम्रो मृगौला पीडित भाइ गणेश तामाङलाई थप उपचार होस्, राम्रो होस्, हामी सबै यही कामना गर्छौँ र मेन्दोमाया कलाकार सङ्घका महासचिव राजकिङ वाइबाज्यूलाई यो रकम हस्तान्तरण गर्नको लागि आग्रह गर्छु। धन्यवाद दिन चाहन्छौँ धेरै धेरै हामी नेपाल तामाङ कलाकार सङ्घ दोहा कतार र यो रकम चाहिँ हामीलाई सङ्कलन गर्नको लागि हिरा वाइबा तामाङज्यूले निकै ठुलो भूमिका खेल्नु भएको छ। त्यसै गरी सम्पूर्ण सहयोगीदाताहरूले पनि ठुलो भूमिका खेल्नु भएको छ। यो रकम हस्तान्तरण गरिदिनु भएकोमा हामी मेन्दोमाया कलाकार सङ्घका महासचिव राजकिङ वाइबाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी हामीले केही समय अगाडि तामाङ आवाज, तामाङ भोइसबाट चाहिँ दुवै मृगौला पीडित सामरी नुवाकोटका गणेश तामाङ भाइको चाहिँ उहाँको रिपोर्टिङ हामी तामाङ भोइसले गरे पश्चात उहाँलाई फोन गरेर काशीमाया तामाङज्यूले पठाउनु भएको छ कोरियाबाट 55,000। त्यसै गरी दोर्जे तामाङज्यूले पठाउनु भएको छ 36,400 साउदीबाट। त्यसै गरी प्रेम तामाङज्यूले पठाउनु भएको छ 25,605 मलेसियाबाट। त्यसै गरी कमान सिंह तामाङज्यूले पठाउनु भएको छ मलेसियाबाटै 53,143। बुद्धिबहादुर तामाङज्यूले पठाउनु भएको छ साउदीबाट 58,026 रुपियाँ। त्यसै गरी जयबहादुर तामाङज्यूले पठाउनु भएको छ 26,226 मलेसियाबाटै। त्यसै गरी अशोक तामाङ लामाज्यूले पठाउनु भएको छ हामीलाई पोर्चुगलबाट 54,691 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी लालबहादुर तामाङज्यूले पठाउनु भएको छ साउदीबाट 21,243। बुद्धिमाया तामाङज्यूले पठाउनु भएको छ हामीलाई मलेसियाबाट 26,478। त्यसै गरी अर्को सङ्गीता तामाङज्यूले पठाउनु भएको छ हामीलाई युकेबाट रु 10,000। त्यसै गरी सानु वाइबाज्यूले पठाउनु भएको छ युकेबाटै 3500। त्यसै गरी ओशो तामाङज्यूले पठाउनु भएको छ हामीलाई कतारबाट 5,522 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सागर तामाङज्यूले पठाउनु भएको छ पोर्चुगलबाटै रु 3000। सन्तबहादुर तामाङज्यूले पठाउनु भएको छ उहाँहरू बहराइनबाट, बहराइन ग्रुपबाट पठाउनु भएको छ 30,000 रुपियाँ। त्यसै गरी अजिता तामाङज्यूबाट हामीलाई प्राप्त भएको छ 27,282 मलेसियाबाट। त्यसै गरी पदमबहादुर तामाङज्यूले पठाउनु भएको छ साउदीबाट रु 30,000। त्यसै गरी अविनाश तामाङज्यूले पठाउनु भएको छ 23,226 मलेसियाबाटै। र अर्को सहयोगीदाता हुनुहुन्छ सुकुराम तामाङज्यूले हामीलाई साउदीबाट पठाउनु भएको छ 55,808। यो रकम सबै हाम्रो मृगौला पीडित गणेश भाइले प्राप्त गरिसक्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्रवासमा रहनु भएको छ, आफ्नो पसिना बगाउनु भएको छ, दुःख गरेर परिवारको खर्चबाट कटाएर भए पनि हामीलाई हाम्रो गणेश भाइको लागि सहयोग गरिदिनु भएकोमा सबैलाई, सबै सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई जति पनि सहयोग पठाउनु भएको छ प्रवासबाट, उहाँहरूलाई हाम्रो गणेश भाइले पनि केही भन्दै हुनुहुन्छ धन्यवादका शब्दहरू।
धन्यवाद सबैजना मेरो देश विदेश तथा नेपालमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू। अब त काम पनि गर्न सकिँदैन र हजुरहरूले अझै पनि सकेसम्म त म मृगौला चेन्ज गर्ने भन्ने उसमा नै छु, तर अहिलेसम्म चाहिँ अब खर्च पनि कम नै छ। अहिले तपाईँहरूले चाहिँ पठाउनु भएको पैसाबाट र भनौँ न, अब दबाई खाने, अब डायलिसिस गर्ने होइन, दुनियाँ थरी अब यसबाटै गरिरहनु भएको छ। अहिले मसँग अब त्यस्तै 5-6 लाखमा अब समथिङ अब अहिले चाहिँ त्यस्तै 2-3 लाख जम्मा होला, अरू सबै सकिसक्यो। अब म के भन्न चाहन्छु, हजुरहरूले अझै पनि सक्नुहुन्छ भने मलाई योभन्दा अझै पनि गरिदिनु होला। अब मेरो दुइटै किडनी फेल भयो होइन, मैले अब चेन्ज गर्न सकिन्छ कि सकिँदैन त्यो त मलाई पनि थाहा छैन। मेरो पनि अब घरको अब स्थिति त्यस्तै छ, बाउ छैन, आमा छैन, दाइ भाउजूको सहारामा बाँच्दैछ होइन। अब दाइ भाउजू पनि अब भनौँ न दाइ पनि अब टाढा छन्, अब भाउजू एउटा हुनुहुन्छ, अब काठमाडौँमा म छ, अब कोही छैन यहाँ, भाउजूहरू हुनुहुन्छ साथमा, अहिले चाहिँ उहाँहरूसँग बस्नु भइरहेको छ। हजुरहरूले मन पर्नुभयो भने मेरो भिडियो लाइक, सेयर, कमेन्टहरू गरिदिनु होला। हजुरहरूलाई सबैलाई लासो फ्याफुल्ला, धन्यवाद।
पक्कै पनि सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हाम्रो दुवै मृगौला पीडित नुवाकोट सामरीका 26 वर्षीय गणेश तामाङ भाइको थप उपचारको लागि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो पैसै दिएर सहयोग गर्न सक्नु भएन भने पनि हाम्रो तामाङ भोइसका, तामाङ आवाजका यो हाम्रो भिडियो हामीले गणेश भाइको कुराकानीहरूलाई जोडेका छौँ। तपाईँहरूले सहयोग स्वरूप लाइक गर्नुहोला, सेयर गर्नुहोला, साथीभाइ समक्ष पुर्याइदिनुहोला र पक्कै पनि तपाईँको सेयरबाट कुनै न कुनै साथीले हाम्रो भिडियो हेरेर गणेश भाइको उपचारको लागि, थप उपचारको लागि सहयोग गर्नुहुनेछ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। अझै पनि तपाईँहरू व्यक्तिगत रूपमा हाम्रो दुवै मृगौला पीडित गणेश भाइलाई सिधै भेट्न सक्नुहुन्छ भने स्क्रिनमा उहाँको बिरामीको सम्पर्क नम्बर राखिएका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू टाढा हुनुहुन्छ, भेट्न सक्नुहुन्न, कोही प्रतिनिधि यहाँ हुनुहुन्न भने तपाईँहरूले अकाउन्टमा पनि पैसा जम्मा गर्न सक्नुहुन्छ। सकेको सहयोग गरिदिनु होला। तपाईँहरू सम्पूर्णले हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।